ए भनेपछि अब वेस्ट इन्डिजले चाहिँ स्क्वाड चेन्ज गर्न नपाउने, नेपालले चाहिँ जति चेन्ज गर्न पनि पाउने। नेपालको राम्रो पर्फर्मेन्स छैन भनेपछि नेपालको एबाट पनि आउनुपर्ने, तर वेस्ट इन्डिजले चाहिँ चेन्ज गर्न पाउने होइन साथी? यही त कुरा। अहिले नेपालमा कति कुराहरू भएको छ कि वेस्ट इन्डिजले बी टिम पठायो, सी टिम पठायो, के के पठाउँछ बी टिम सी टिम। योभन्दा अगाडि साथीहरू वेस्ट इन्डिज अस्ट्रेलियासँग खेलेको थियो, पाकिस्तानसँग पनि खेलेको थियो। अस्ट्रेलिया सिरिजको लागि र पाकिस्तान सिरिजको लागि पनि उनीहरूको स्क्वाडमा धेरै फेरबदल भएको छ। जे पनि भन्न पाइन्छ, यस्तो कुरा गर्न पाइन्छ। केही बी टिम होइन साथीहरू, केही सी टिम होइन साथीहरू है, यस्तो खालको भ्रममा नपरौँ। वेस्ट इन्डिजले पक्कै पनि राम्रै टिम पठाएको छ। योभन्दा अगाडि साथीहरू वेस्ट इन्डिजले 8वटा गेम खेलेको छ, 8वटा गेममा साथीहरू जम्मा एउटा जितेको छ। अनि स्क्वाड चेन्ज गर्नु पर्यो नि त, यस्तो कुरामा लागेर हुन्छ यार। र ठिकै छ, कोही साथीहरूले चाहिँ वेस्ट इन्डिजको मेन साइड छ भन्ने पनि कुरा गर्नुहुन्छ भने तपाईँहरूले त्यो मेन साइडको गेम हेर्नु होला। त्यो तपाईँहरूले भनेको मेन साइडको ब्याटर्सहरूको त खुट्टा पनि चल्दैन, फिट मुभमेन्ट जेरो। म कुरा गर्दैछु रस्टन चेजको, म कुरा गर्दैछु एभिन लुइसको, केसी कार्टीको पनि कुरा गर्दैछु मैले। तपाईँहरूले खोजेको ब्याटर चाहिँ हेर्नु साथीहरू, यो सबै खेलाडीहरूको खुट्टा नचलेर बिजोग भएको थियो। अनि चेन्ज गर्नु पर्यो नि त यार साथीहरू, अनि चेन्ज नगरी के गर्ने त? यति भन्दै साथीहरू स्वागत छ मेरो नयाँ भिडियोमा, historic series against West Indies for the Nepali cricket team. च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe. Time for TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
कतिजनाले चाहिँ मलाई स्क्वाडको पनि एनालिसिस गर्नु भन्दै हुनुहुन्थ्यो, तर म के भन्छु भन्दाखेरि स्क्वाड नेपालको I think एकदमै दामी ब्यालेन्स भएको छ यसपालि, specially with inclusion of Sandeep Jora and Adil Alam. यो भन्नु पर्ने साथीहरू, हामीले खोजेको यही थियो। मिडल अर्डरमा अझै अप्सन्स चाहिएको थियो। सन्दीप जोरा र आदिल आलम नभएको भए त अर्को आन्दोलन पनि हुन्थ्यो नेपालमा, नेपाली फ्यान्सहरूको आन्दोलन हुन्थ्यो। यसमा साथीहरू भन्नुपर्ने केही पनि छैन, किन भन्दाखेरि it was quite obvious र यो हुनु पनि पर्थ्यो, भएको पनि छ। अब धेरैजनाले भन्दै हुनुहुन्छ कि लेफ्ट आर्म पेसर छैन यो स्क्वाडमा। म पनि कता कता साथीहरू लेफ्ट आर्म पेसर हुनुपर्छ भन्ने धारणा राख्ने मान्छे हो। लेफ्ट आर्म पेसर लानको लागि we could have left out Kushal Malla in my opinion, तर त्यो भएको छैन साथीहरू, ठिकै छ, तर हुनुपर्थ्यो साथीहरू है, तर हुनुपर्थ्यो एउटा लेफ्ट आर्म पेसर अप्सन चाहिँ हुनुपर्थ्यो। मैले वेस्ट इन्डिजको योभन्दा अगाडिको T20 match हेरेको अगेन्स्ट पाकिस्तान, त्यहाँ चाहिँ शाहिन शाह अफ्रिदीको बलमा चाहिँ अलिकति स्ट्रगल गरेको देखिएको थियो। हुन त साथीहरू अब यो स्क्वाड पनि अलिकति परिवर्तन भएको छ, त्यही सिमिलर स्क्वाड पनि होइन साथीहरू होइन। So keeping that in mind केही न केही होमवर्क गर्नुभएको होला स्टुअर्ट लले। ठ्याक्कै तपाईँहरू जस्तै म पनि कम्प्लिटली सक्ड भएको छु। मैले पनि कहिले नाम नसुनेको खेलाडीहरूको नाम सुन्न पाएँ होइन। So I am also bit shocked as well. नाम सुनेको खेलाडीहरूको अगेन्स्टमा खेल्न पाएको भए धेरै कुराहरू भन्न सकिन्थ्यो। मैले तपाईँहरूलाई अघि भनेको जस्तै मैले हिजो पनि कम्युनिटीमा पोस्ट पनि गरेको थिएँ, सर्टेन फिल्ड प्लेसमेन्ट राखेर उनीहरूलाई आउट गर्न सकिन्थ्यो, जसरी उनीहरू आउट भइरहेको थियो against Australia and Pakistan. I think the West Indies side have gone with lot of allrounders. उनीहरूको साथीहरू त्यो एउटा स्ट्राटेजी हुनसक्छ। Don't mistaken this है, वेस्ट इन्डिजले कुनै एउटा एक्सपेरिमेन्ट गरेको छैन, उनीहरूलाई पनि एउटा राम्रो स्क्वाड निकाल्नु छ वर्ल्ड कपको लागि। या अर्को वर्ष नेपालले मात्रै वर्ल्ड कप क्वालिफाई गर्नु त होइन, अर्को वर्ष वेस्ट इन्डिजले पनि वर्ल्ड कप खेल्दैछ। योभन्दा अगाडि साथीहरू वेस्ट इन्डिजले इन्डियामा वर्ल्ड कप जितेको थियो। सो त्यो कुराहरू पनि उसको माइन्डमा चलिरहेको छ। यतिकै फोकटिया कुराहरू गर्नु हुँदैन। मानिलिउँ कि साथीहरू वेस्ट इन्डिजले हामीलाई अलिकति फरक नजरले हेऱ्यो, हामीलाई एसोसिएट भनेर अलिकति हेपेर हेऱ्यो होइन। फर इक्जाम्पल मानिलिउँ कि that is the case. So tell me साथीहरू होइन, तपाईँहरू मलाई भन्नुहोस् कि होइन, कि नेपाल अस्ट्रेलिया हो र, कि नेपाल चाहिँ इङ्ल्यान्ड हो र, कि नेपाल इन्डिया चाहिँ हो र? नेपाल त नेपाल हो, नेपाल त एसोसिएट कन्ट्री हो। अनि एउटा टेस्ट नेसनले चाहिँ एसोसिएट नेसनसँग चाहिँ T20 series खेल्दाखेरि त्यति बेला एक्सपेरिमेन्ट नगरे कति बेला गर्छ त? हामीले कस्तो खालको एक्सपेक्टेसन राख्दैछौँ त? वेस्ट इन्डिजले के गर्नु पर्थ्यो त? के ब्रायन लारालाई रिटायरमेन्टबाट ल्याएर खेलाउनु पर्थ्यो अगेन्स्ट नेपाल? के गर्नु पर्थ्यो त होइन? के खालको एक्सपेक्टेसन हो हाम्रो? सो त्यसैले मैले भनेको साथी, let's be a bit practical. यो राम्रो स्क्वाड हो, यो राम्रो स्क्वाड किन भन्दाखेरि केही आइडिया छैन कसैलाई पनि कस्तो खालको चाहिँ खेलाडीहरू हुनुहुन्छ भनेर। स्ट्राटेजी बनाउनु गाह्रो हुन्छ before the first match is played. First match खेलेपछि केही न केही कुरा थाहा होला, त्यसैले यो सिरिज गाह्रो छ। एन्ड don't forget साथीहरू, हिस्टोरिकली वेस्ट इन्डिजका प्लेयर्सहरूले चाहिँ आइपिएल अक्सनभन्दा अगाडि खेलेको टुर्नामेन्ट्सहरूमा राम्रो खेलेर आइपिएलको टिकट पाउने गर्छन्। सो सबै यो प्लेयर्सहरूले चाहिँ केही न केही पर्फर्मेन्स दिनुहुन्छ। Scouts will be there from the IPL franchises. Part of the Nepali fans, तपाईँहरूले के सोचिरहनु भएको थियो? ए वेस्ट इन्डिज आउँछ जान्छ खेल्छ? No, they are coming prepared, they want to defeat Nepal, they want to show the skills. अनि पो पाइन्छ त फ्रेन्चाइज टिकट, अनि पो पैसा कमाइन्छ त। त्यो हो नि त कुरा साथीहरू। West Indies is a name given to a group of islands. So यो ग्रुप अफ टापु नेसन्सहरूमा क्रिकेटर्सहरूको केही पनि कमी छैन, धेरै ट्यालेन्टहरू छन्, सबै खालको ट्यालेन्टले त्यहाँ पनि चान्स पाउँदैन। And most importantly everybody wants to be T20 player. Franchise क्रिकेटमा उहाँहरूको केही न केही एउटा आँखा गडेको छ, कसले के भन्दैछ, कसले के भन्दैछ। कसैले त के पनि भन्दै थियो भन्दाखेरि चाहिँ वेस्ट इन्डिजका प्लेयर्सहरूले अब रेस्ट दिएको अरे, मेन प्लेयर्स नखेलाउने कारण त्यो छ अरे। I actually think that they trying to find a new squad, एउटा नयाँ प्लेइङ 11 होस् भन्ने खालको उहाँहरूको पनि केही धारणा होला, किनकि वेस्ट इन्डिज हारेको हारे साथीहरू। अब म कुरा गर्छु about the Nepali cricket team. Nepali cricket प्लेयर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जे जे भइरहेको छ नेपालमा तपाईँहरूले पनि क्लोजली मोनिटर गर्दै हुनुहुन्छ होला, तपाईँहरूले हेर्दै हुनुहुन्छ देशको स्थिति। एट this moment साथीहरू Nepal is in a very dire situation. नेपाललाई हेर्ने एउटा नजरिया अलिकति बदलिएको छ, नेपालबाट अलिकति नेगेटिभ खालको न्युज पनि फैलिरहेको छ होला। कुनै देशहरूले चाहिँ इन्सपायर भएको होला नेपालको रेभोल्युसन भनेर यताउति भनेर चाहिँ होइन, सोसियल मिडियामा नेपालको नाम धेरै नै आइरहेको छ, नेपालको नेगेटिभ न्युज बढी भइरहेको छ। नेपाल अलिकति फरक तरिकाले चाहिँ रिप्रेजेन्ट गर्ने तपाईँको पनि केही न केही अपर्च्युनिटी छ। हामीसँग यसपालि एउटा हिस्टोरिक अपर्च्युनिटी छ to defeat the mighty West Indies. Please साथीहरू यो चान्स चाहिँ नगुमाउनु होला। फेरि फेरि साथीहरू यो चान्स आउँदैन। यो सिरिज राम्रोसँग खेल्नुभयो भने बल्ल अरू सिरिज आउँछ, बल्ल अरू।
टेस्ट नेसन हामीसँग खेल्न रेडी हुन्छन्। सबै नेपालीहरूलाई खुसी पार्ने तपाईँहरूसँग एउटा मौका छ, एकदमै ठुलो मौका। यो मौका साथीहरू नगुमाउनु होला है। There is nothing to look forward to at this moment except for this cricket series, which is historic in that sense. यो आन्दोलनमा धेरैजनाले आफ्नो ज्यान गुमाउनु भएको छ। यो आन्दोलनमा धेरैजना घाइते पनि हुनुभएको छ। You need to play for all those souls and you need to play for all those Nepali people who have been crying for hope in Nepal. तपाईँहरूलाई पनि थाहा छ नेपालको सिचुएसन कस्तो छ, नेपाली युथको सिचुएसन के छ। The battle is in the field साथीहरू। अहिलेको हाम्रो present squad is more than capable of defeating any other country. Forget about West Indies. शारजामा हाम्रो साथीहरू केही न केही एडभान्टेज हुन्छ। रोहित पौडेल भाइ, राम्रोसँग सुन्नु होला यो कुरा। आफ्नो स्पिनर्सहरूलाई कसरी युटिलाइज गर्ने, वेस्ट इन्डिजका ब्याटर्सहरूलाई राम्रोसँग स्टडी गर्नु होला। पहिलो म्याचबाट केही न केही सिक लिनु होला, कसरी खेलिरहेको छ त्यो कुरा नोट डाउन गर्नु होला अनि त्यसमाथि स्ट्राटेजी बनाउनु होला। खालि खेल्नको लागि गएर चाहिँ खेल्ने काम नगर्नु होला। यति कुरा चाहिँ ध्यानमा राख्नु होला। कभर पोइन्टमा दिपेन्द्र सिंह राख्नु होला, स्क्वेयर लेगमा सन्दीप जरा राख्नु होला। We need to put our best fielders in those positions. र मोस्ट इम्पोर्टेन्टली वेस्ट इन्डिजका ब्याटर्सहरूलाई चाहिँ मिस टाइम गर्न फोर्स गर्नु होला। These batters rely on timing. यसरी बलिङ गर्नु होला कि ब्याटरले बल टाइम गर्ने गाह्रो होस्। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याटिङ गर्नु पर्यो। कुशल भुर्तेलले त्यो रेस्पोन्सिबिलिटी लिनु पर्यो। आसिफ शेख, you have to come back in your form. तपाईँले खेल्ने पुल सट यो सिरिजमा धेरै नै इफेक्टिभ हुनेवाला छ। आदिल आलम, राम्रोसँग सुन्नु होला यो कुरा। You have a great responsibility in your shoulders. तपाईँले एउटा हिस्टोरिक अपर्च्युनिटी पाउनु भएको छ। यदि तपाईँलाई लाग्छ कि नेपाली फ्यान्सहरू तपाईँलाई सपोर्ट गर्नुभएको छ भने यो सिरिजमा आफ्नो गेम देखाउनु होला। यो सिरिजमा नेपाललाई चेज गरेर जिताउनु होला। All the best to the Nepali cricket team. You guys can do it. Don't think that you guys cannot do it. Don't think that this is a participation. This is not a participation. We are going there to win. We are going to defeat the West Indies. साथीहरू, mark my words. Nepali players also mark my words. We will defeat the West Indies. I am telling you this with a lot of conviction. We have everything to defeat them. Exaggerate गरेर भनेको छैन। We actually can defeat them and we will defeat them. यो मेन्टालिटीका साथ जानु होला। सिकारी जस्तो मेन्टालिटी लिएर जानु होला। त्यहाँ सिकार हुन जाने होइन। यति भन्दै साथीहरू, all the best. May God be on your side. सबै नेपाली fans will be cheering for you and we will definitely win it. 3-0 is my prediction. यति भन्दै साथीहरू, take care of yourself. I will see you in the next video. Tata, bye.
When the game gets